ताप्लेजुङको सदरमुकाम फुङ्लिङमा कुकुर बन्ध्याकरण तथा रेबिज खोप अभियान सञ्चालन गरिएको छ। सडकमा अनियन्त्रित रूपमा बढ्दै गएका कुकुरहरूको संख्या नियन्त्रण गर्न र रेविज संक्रमणको जोखिम न्यूनीकरण गर्न यो अभियान गरिएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ताप्लेजुङको आयोजनामा र Nepal Agri Livestock Training and Research Centre इटहरीको प्राविधिक सहयोगमा सम्पन्न अभियान अन्तर्गत 200 कुकुर बन्ध्याकरण गरिएका छन् भने 241 कुकुरलाई रेविज विरुद्धको खोप लगाइएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 भित्र शून्य मानव रेविज मृत्युको लक्ष्य लिएको छ। नेपाल सरकारले पनि स्थानीय स्तरमा यस्ता अभियान सञ्चालन गरिरहेको भेटेरिनरी अस्पताल ताप्लेजुङका डाक्टर रोशन दाहालको भनाइरहेको छ।
हस्, नमस्कार। म चाहिँ डाक्टर रोशन दाहाल, हाल चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ताप्लेजुङको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। र हामीले चाहिँ यो 16, 17, 18 फागुनको 16, 17, 18 चाहिँ यो सामुदायिक कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप, निःशुल्क रेबिजको खोपको कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ, जसमा हामीले 150वटा आजसम्म हामी लगातारै छौँ, काउन्टिङमै छौँ, 150 कटिसकेका छ। 150वटा सामुदायिक कुकुरको बन्ध्याकरण सँगसँगै रेबिज खोप पनि लगाइयो र प्लस त्यसमा चाहिँ हाम्रो हिजो 22वटा चाहिँ हाम्रो स्थानीयले पालेको कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप लगाइयो भने आज चाहिँ 18वटा अब आउँदैछ, आज बेलुकासम्म कति हुन्छ, 18वटा चाहिँ कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप लगाइयो। यसरी हेर्दाखेरि हाम्रो लगभग लगभग 190 कटिसकेको छ कुकुरको सङ्ख्या चाहिँ। अब एकचोटि अझै कुकुर लिनलाई जानुभएको छ, कति आउँछ। र सँगसँगै हामीले चाहिँ यता रेबिजको मात्रै खोप पनि लगाउने कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो 37वटा चाहिँ आफ्नो कुकुरहरूलाई चाहिँ रेबिजको भ्याक्सिन लगाएर चाहिँ आफ्नो ओनरहरूले लिएर गइसक्नु भएको छ। अब यो कार्यक्रम किन सञ्चालन गरियो भन्दाखेरि चाहिँ हाम्रो जुन यो रेबिज रोग छ, यो चाहिँ मानिसमा सिधै सर्ने भनेको चाहिँ कुकुरको टोकाइबाट नै छ सबभन्दा धेरै, र यो चाहिँ एकदमै प्राणघातक रोग छ। यो एकचोटि लागिसकेपछि यो रोगले चाहिँ निको हुन सक्दैन, यो मान्छे मर्छ नै। र त्यसलाई चाहिँ यो कुकुरको टोकाइबाट हुने रेबिजलाई कम गर्नका लागि अहिले चाहिँ हामीले यो अभियानकै रूपमा कुकुरको सङ्ख्या घटाउनलाई यो सामुदायिक कुकुर सँगसँगै घरपालुवा कुकुरको पनि बन्ध्याकरण गरिरहेका छौँ। र यसले चाहिँ अब के गर्छ भनेदेखि हामीले यहाँ बन्ध्याकरण पनि गरिसकेपछि यसै पनि सङ्ख्या घट्ने नै भयो, त्यसले गर्दा कुकुरको अलिकति टोकाइ प्रकोप जुन छ त्यो कम हुने भयो। र सँगसँगै हामीले यहाँ ल्याउँदाखेरि चाहिँ सबै कुकुरहरूलाई चाहिँ रेबिजको भ्याक्सिन लगाएर छोडिसकेपछि केही हदसम्म तिनीहरूमा रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ। त्यसले गर्दाखेरि कुकुरमा रेबिजको सङ्क्रमण कम भइसकेपछि त्यसको टोकाइबाट मानिसलाई सर्ने नै सिधै प्राणघातक रेबिज रोगलाई चाहिँ नियन्त्रण हुन सहयोग पुग्ने हो। सँगसँगै नेपाल सरकारले चाहिँ 2030 सम्ममा यसलाई चाहिँ कुकुरको टोकाइबाट मान्छेमा हुने रेबिज चाहिँ जिरो बनाउने भनेर चाहिँ एउटा लक्ष्य राखेको छ। सोही लक्ष्यलाई नै हामीले पनि यो फुङ्लिङ नगरपालिका भित्रमा यो बजार र सँगसँगै गाउँको क्षेत्रको पनि कुकुरहरूलाई चाहिँ यो 3 दिन चाहिँ हामीले बन्ध्याकरण र रेबिजको खोपको अभियान गरेका हौँ।
सडकमा अनियन्त्रित रूपमा बढिरहेका कुकुरका कारण दुर्घटना तथा रेविज संक्रमणको जोखिम उच्च बन्दै गएको छ। रेविज गम्भीर भाइरल रोग हो जसले मानिस र जनावर दुवैलाई असर पार्न सक्छ। स्थानीय बासिन्दाहरूले यस अभियानलाई सकारात्मक रूपमा लिएका छन्। उहाँहरूका अनुसार सडकमा अनियन्त्रित रूपमा घुम्ने कुकुरहरूका कारण दुर्घटना, टोकाई, डराउने, कराउने समस्याहरू देखा परेको थियो। बन्ध्याकरण अभियानपछि कुकुरहरूको संख्या दीर्घकालीन रूपमा नियन्त्रणमा आउने, रेविज संक्रमण न्यूनीकरण हुने र समुदायलाई सुरक्षित वातावरण उपलब्ध गराउने अपेक्षा गरिएको Nepal Agri Livestock Training and Research सेन्टरका संयोजक डाक्टर सूर्यनारायण शाहको भनाइरहेको छ।
नमस्कार, म doctor Suryanarayan Shah, Nepal Agri Livestock Training and Research सेन्टरको संयोजक।
यस बन्ध्याकरण कार्यक्रम चाहिँ भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र ताप्लेजुङले आयोजना गरे हो। कुल सङ्ख्या चाहिँ हामीले 200वटा कुकुर चाहिँ बन्ध्याकरण गर्ने हाम्रो लक्ष्य छ 3 दिनमा। मेन यसको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाटामा हिँड्ने मानिसहरूलाई कुकुरको त्रास हैन, रेबिजबाट चाहिँ मान्छेको ज्यान जाने प्राणघातक रोग हो एउटा, यो ज्यान लिने भएकाले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सामुदायिक कुकुरको सङ्ख्या घटाउने र यसलाई रेविज विरुद्धको खोप हाल्ने अभियान हो। यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको कुकुर बन्ध्याकरण गर्दाखेरि चाहिँ तपाईँको कुकुरको जनसङ्ख्याहरू घट्ने, घटिसकेपछि तपाईँको यसले धेरै जनसङ्ख्या हुँदाखेरि तपाईँको चाहिँ अब चौपायाहरूलाई आक्रमण गर्ने, मानिसलाई आक्रमण गर्ने, बाटो हिँड्ने बटुवाहरूलाई टोक्ने, अब सवारी दुर्घटनाहरू हुने, ती कुराहरू चाहिँ कम हुन्छ। र यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो रेबिज चाहिँ मुक्त गर्ने हो। र नेपाल सरकारले पनि 2030 सम्ममा चाहिँ रेबिजलाई चाहिँ नेपालबाट मुक्त गर्ने एउटा लक्ष्य राखेको छ। त्यही लक्ष्यलाई अनुरूप चाहिँ सबै विज्ञ केन्द्रहरूले चाहिँ यो कार्यक्रमहरू राख्दै आउनु भएको छ सर।
ताप्लेजुङमा सञ्चालन गरिएको यो अभियानले रेबिज नियन्त्रण तथा कुकुर व्यवस्थापनमा कतिको प्रभाव पार्छ त्यो त हेर्नै बाँकी रहेको छ। यस्ता प्रयासहरू निरन्तर गरिएमा समस्या समाधानमा ठूलो योगदान पुग्नेछ।
मर्ने जस्तै गऱ्यो, आँखा पनि फर्काइरहेको थियो, उठ्यो पो।
ठिकै छ। भयो नि, यसलाई थप त यार।
अनि यो त यस्तो बारभित्र। अनि यो त यस्तो बारभित्र।